माङ्गलिक योग र यसको परिहारबारे हाम्रो माङ्गलिक अर्थात् चौथो श्रृङ्खलामा हामी छौँ। यस अगाडि हामीले माङ्गलिक भनेको के हो, माङ्गलिकका चाहिँ राम्रा पक्ष, नराम्रा पक्ष, माङ्गलिकका प्रकारहरू, यसका खतराहरूका बारेमा हामीले निकै चर्चा गरिसक्यौँ, अध्ययन गरिसक्यौँ। माङ्गलिकलाई कसैले दोष, कसैले योग जे भने तापनि वास्तविकता के हो भन्ने तपाईँले बुझिहाल्नुभयो। मङ्गल यदि 1, 4, 7, 8, 12 भावमा छन् भने माङ्गलिक योगको निर्माण हुन्छ। अब त्यसमा विभिन्न तरिकाबाट त्यसका परिहार पनि हुन्छन् र विभिन्न अवस्थाहरूले गर्दाखेरि त्यो डबल माङ्गलिक, ट्रिपल माङ्गलिक अनि चौबल माङ्गलिक, पञ्चगुणित माङ्गलिक पनि बन्छ। र माङ्गलिकबाट विधवा विधुर योग, बहुविवाह आदि धेरै खालका चाहिँ के हुन्छन् त घटनाहरू घट्छ। माङ्गलिक योग एउटा खतरनाक योग हो र त्यो ऊर्जालाई माङ्गलिक मतलब मङ्गलबाट निर्माण हुने योग हो। मङ्गल भनेको ऊर्जाको कारक, मङ्गल भनेको लडाकु ग्रह हो, मङ्गल भनेको सुरक्षा हो, मङ्गल भनेको आतङ्क पनि हो। किन भन्दाखेरि ऊर्जा जोसँग छ, जोसँग इनर्जी छ, त्यो इनर्जी कहाँ कसरी प्रयोग हुन्छ त्यो त्यसैले चाहिँ निर्भर गर्छ कि त्यसले सुरक्षा गर्छ अथवा चाहिँ हत्या हिंसा मारकाट गर्छ। त्यो इनर्जीलाई कसरी त्यहाँ व्यवस्थापन गरिन्छ भन्ने कुरा हो है। यो संसारमा कति व्यक्तिहरू ठुलो ठुलो कामहरू गरेका छन् नि, जुन एउटा मान्छेले गर्न सक्ने भन्दा पनि ठुलो कामहरू है, त्यस्तो कामहरू कसले गरिरहेको हुन्छ भन्दाखेरि जस्तो पुलिस अफिसर, आर्मी अफिसरहरू, राजनीतिज्ञहरू अनि डनहरू, यिनीहरूले कसरी काम गर्छन् त? यिनीहरूले चाहिँ एउटा आम व्यक्तिहरूले गर्ने भन्दा चाहिँ धेरै गुणा चाहिँ सशक्त काम गर्छ। त्यो किन गर्छन् त भन्दाखेरि तिनीहरू सबै मङ्गल प्रभावित व्यक्ति हुन् है। मङ्गल जसको बलियो छ त्यो व्यक्तिले चाहिँ बढी ठुलो आँट साहस लिएर काम गर्छ। अब तिनीहरूको त ऊर्जा त्यहाँ व्यवस्थापन भयो है, चाहे तिनीहरू राजनीतिज्ञ हुन्, चाहे पुलिस अफिसर, चाहे आर्मी अफिसर, तिनीहरू अथवा खेलाडी है, स्पोर्ट्सम्यानहरू, बडी बिल्डर्सहरू है, तिनीहरूको ऊर्जा त्यहाँ सदुपयोग भइरहेको हुन्छ। तर यदि कोही व्यक्तिमा मङ्गलको ऊर्जा अत्याधिक छ, माङ्गलिक भने त्यही हो, मङ्गलको ऊर्जा प्रबल छ र त्यो व्यक्ति यदि सामान्य जीवनयापनमा छ भनेदेखि अब के हुन्छ, त्यहाँ डिजास्टर त्यहीँ हुन्छ। त्यसरी हुने हो समस्या है। जस्तो एउटा बम छ नि, बम है, त्यो बम आफैमा समस्या होइन नि त, एउटा गन पनि आफैमा समस्या होइन नि त होइन। तर त्यसलाई चाहिँ जहाँ चाहिँ प्रयोग गर्नुपर्ने हो त्यहाँ प्रयोग गरिएन भनेदेखि अर्को कुनै न कुनै ठाउँमा प्रयोग हुन्छ अनि त्यसले हानि नोक्सानी गर्छ। बुझ्नुभयो नि? जस्तो एउटा चाहिँ एकदमै लड्न सक्ने होइन वीर साहसी व्यक्ति आर्मीमा गयो भने त त्यसले त कैयौँ आतङ्ककारीहरूलाई चाहिँ विनाश गर्न सक्छ। तर त्यो मान्छेको चाहिँ त्यो इनर्जी त्यो आर्मीमा चाहिँ प्रयोग भएन भने आफ्नो घर, टोल, परिवारमै मारपिट, झगडा, हत्या, हिंसा भइदिन्छ। त्यो हुनाले माङ्गलिक आफैमा समस्या होइन, तर त्यसलाई चाहिँ त्यो ऊर्जालाई व्यवस्थापन गरिएन भने समस्या हुन्छ है। अब गत कक्षामा हामीले डबल माङ्गलिक, ट्रिपल माङ्गलिक अनि त्यसै गरी चौगुणित माङ्गलिक, पञ्चगुणित माङ्गलिक, विधवा विदुर बनाउने अवस्था आदि अध्ययन गरिसक्यौँ। परिहारका विषयमा पनि हामीले केही अध्ययन गऱ्यौँ। शनिका कारणले, राहुको कारणले, गुरुको कारणले, दृष्टिले आदि चाहिँ अवस्थाहरूले माङ्गलिक दोष परिहार, परिहार भनेको क्यान्सलेसन है, त्यसको चाहिँ नि त्यो नष्ट हुने अवस्था है, त्यो पनि हामीले अध्ययन गरिसक्यौँ। आजको कक्षामा हामी अझै अझै थप त्यो परिहारका अवस्था अर्थात् त्यो माङ्गलिक दोष भङ्ग हुने अवस्था र माङ्गलिकलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा त्यसका उपायहरूमा हामी केन्द्रित रहन्छौँ। अब माङ्गलिक हुनको लागि मङ्गल 1, 4, 7 अनि 8, 12 भावमा मङ्गल हुँदा माङ्गलिक हो सामान्यतया। तर त्यही भावमा शनि, राहु वा सूर्य पनि छ भने यी पाप ग्रहहरू पनि छन् भनेदेखि के हुन्छ त? डबल माङ्गलिक हुन्छ। त्यो विषय हामीले यस अगाडि अध्ययन गरिसक्यौँ है। अब यस्तो अवस्था धेरैको कुण्डलीमा देखिन सक्छ, बुझ्नुभयो नि। मङ्गल 1, 4, 7, 8, 12 भनेको पाँचवटा, 12 मध्ये पाँचवटा स्थानमा मङ्गल रहँदा माङ्गलिक हुने भनेपछि त के हुने भयो त भन्दाखेरि लगभग 40% चाहिँ मान्छेहरूमा त माङ्गलिक देखिने सम्भावना बनिहाल्यो नि त। तर के 40% मान्छेहरूलाई चाहिँ माङ्गलिक हुन्छ त? हुँदैन। त्यहाँ क्यान्सलेसन पनि भएको हुन्छ, भङ्ग पनि भएको हुन्छ है। अब त्यसका परिहारका चाहिँ व्यवस्थाहरू छन्। खास गरेर अब यो माङ्गलिक भनेको विवाह गर्ने बेलामा बढी विचार गर्नुपर्ने विषय हो र यसले अलिकति नराम्रो चाहिँ प्रभाव पार्ने भनेको चाहिँ नि वैवाहिक जीवनमा चाहिँ नि कलह, झैझगडा, डिभोर्स आदि अनि यस्ता समस्याहरू, बहुविवाहका समस्याहरू, एक्स्ट्रा म्यारिटल अफेयर्सहरू हुन सक्ने यस्तो खालको चाहिँ नि समस्याहरू चाहिँ नि माङ्गलिक दोषले दिन्छ है। अब यदि अब माङ्गलिक भएको व्यक्तिको विवाह गर्ने बेलामा हामीले माङ्गलिक माङ्गलिकलाई विवाह गराउन सकिन्छ भन्ने एउटा सामान्य सूत्र छ है। त्यस्तो अवस्थामा चाहिँ जहाँ माङ्गलिक हुने पाँचवटा स्थानमध्ये लग्नमै दुईटैको लग्नमा मङ्गल छ भने त्यो चाहिँ।